यति बेला बलिउड अभिनेता गोविन्दा र पत्नी सुनिता आहुजाको वैवाहिक जीवनमा दरार आएको खबर सार्वजनिक भएको छ। यति बेला बलिउड अभिनेता गोविन्दा र पत्नी सुनिता आहुजाको वैवाहिक जीवन दरारमा परेको समाचारले चर्चा पाएको छ। यो समाचार आएसँगै उनका फ्यानहरू दुखी भएका छन्। 37 वर्षको वैवाहिक जीवन बिताइसकेको यो जोडीले सम्बन्ध विच्छेद गर्न लागेको अफवाह चर्किएको छ। गोविन्दा र सुनिता कहिले अलग हुन नसक्ने अभिनेताका परिवारका केही सदस्यले भनिरहेका छन्। यसैबीच गोविन्दाका वकिल तथा पारिवारिक साथी ललित बिन्दलको बयान बाहिर आएको छ। इन्डिया टुडेसँगको कुराकानीमा ललितले सुनिताले केही दुविधाका कारण 6 महिना अघि सम्बन्ध विच्छेदको लागि निवेदन दिएको खुलासा गरे। तर अब यो जोडीले आफूबीचको मतभेद सल्टाइसकेको बताइएको छ। दुवैजना एकअर्काको साथमा खुसी रहेको उनले बताए। नयाँ वर्षमा अभिनेता र पत्नी नेपाल घुम्न गएको र अहिले उनीहरू बीच सबै ठिकठाक रहेको ललितले बताएका छन्। गोविन्दा र सुनिता छुट्टा छुट्टै अपार्टमेन्टमा बस्ने खबरको पनि ललितले खण्डन गरेका छन्। सांसद बनेपछि गोविन्दाले आधिकारिक कामको लागि नयाँ बङ्गला किनेको र त्यो बङ्गला अभिनेताको फ्ल्याटको ठिक सामुन्ने भएको उनले बताए। गोविन्दाले धेरै पटक मिटिङ गर्नुपर्ने भएकोले कहिलेकाहीँ उनी नयाँ बङ्गलामा नै सुत्ने, तर यो जोडी सधैँ सँगै रहँदै आएको उनको भनाइ थियो।